तर्फबाट सूर्य चिन्हबाट उम्मेदवारी दिएको छु। जनताको बीचमा गएको छु। जनताको बीचमा मैले आफ्ना एजेन्डाहरू प्रस्तुत गरेको छु। मेरो जिल्लाको आफ्नो प्रतिबद्धता पत्रमा पनि मैले गर्ने सबै खाकाहरू प्रस्तुत गरेको छु। यसलाई यहाँहरूले अहिलेको डिजिटल माध्यमबाट पनि यसलाई चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। र मैले यो विषयमा अर्घाखाँची जिल्लामा नेकपा एमाले जित्ने आधार, सूर्य चिन्हले जित्ने आधार, सूर्य चिन्हको संवाहक सूर्य ध्वजावाहक उम्मेद्वार पीताम्बर भुसालले जित्ने आधार भनेको जनताको अपार माया हो। जनताले म प्रति अत्यन्त श्रद्धापूर्वक हेर्नुभएको छ, आशा गर्नुभएको छ। यो व्यक्तिलाई विजयी बनाउँदा जिल्लाले न्याय पाउनेछ, जिल्लाले सुशासनको प्रत्याभूत गर्न पाउनेछ, जिल्लाले विकास गर्न पाउनेछ, जनताका आवाजहरू सदनमा घन्किनेछन्, जनपक्षीय कानुन बनाउन हाम्रो सांसद सङ्घर्ष गर्नेछ, लड्नेछ भन्ने कुरा जनताका बीचमा जनताले विश्वास गर्नुभएको छ। एउटा यो व्यापक जनताको माया, एउटा हाम्रो व्यवस्थित सङ्गठन, हाम्रो सबै ठाउँमा सबै टोल टोलसम्म व्यवस्थित सङ्गठन छ। सबै पार्टी सदस्यहरू, कार्यकर्ताहरू यो चुनावमा आफै उम्मेद्वार सम्झेर लागिरहनु भएको छ। निर्वाचन प्रचारमा हामी व्यवस्थित हिसाबले अगाडि लागेका छौँ र जनताप्रति हिजोका दिनमा हामीले गरेका काम, यो जिल्लामा 30-35 वर्ष दलहरू शासनमा बसेर केही गरेनन् भन्ने जुन खालको कुरा आएको छ। 35 वर्ष अगाडि हामीले पत्थरबाट नुन र मट्टीतेल बोकेर खानु पर्थ्यो। आज प्रत्येक जनताको घर घरमा ट्याक्सी पुग्ने स्थिति, टोल टोलमा ट्याक्सी पुग्ने स्थिति यिनै दलहरूले बनाएका हुन्, हामीले बनाएका हौँ। आज जिल्लालाई विकासका हिसाबले नमुना जिल्ला बनाउनका निम्ति, यो जिल्लाको मुहार फेर्नका निम्ति हाम्रा अग्रजहरूले, हाम्रा नेताहरूले, यसभन्दा अगाडिका माननीयहरूले गरेका पहल र प्रयत्नहरू पर्याप्त छन्। जनताले यो कुरा बुझेको छ। आज हामीले अर्घाखाँची जिल्लाको मुहार फेर्नका निम्ति धेरै पहल र प्रयत्न गरेका छौँ। आज गाउँ गाउँमा बाटा पुगेका छन्, प्रत्येक घरमा बिजुली पुगेको छ, खानेपानीका समस्या समाधान गर्नका निम्ति अधिकांश समाधानका पहलहरू भएका छन् र केही छुटेका कुराहरू, केही नपुग भएका कुराहरू छन्, त्यसलाई हामी छिटै प्रयत्न गर्नेछौँ। र जनताका यावत सरोकारका विषयहरू आज हामीले विद्यालयहरू बनाएका छौँ, तर बसाइसराईका कारणले आज विद्यालयहरू प्रत्येक वर्ष मर्ज गरेर घटाउन पर्ने अवस्था आएको छ। विद्यार्थी सङ्ख्या घटेको छ, जिल्लाको जनसङ्ख्या ओह्रालो लागेको छ। जिल्लाको जनसङ्ख्या ओह्रालो लाग्नु भनेको हाम्रा विकासका हरेक सम्भावनाहरू ओह्रालो लाग्नु हो, हाम्रा जिल्लाको हरेक सम्भावनाहरू ओह्रालो लाग्ने हो, विकासका हरेक इन्डिकेटरहरू ओह्रालो लाग्नु हो। त्यसो भएको हुनाले यो ओह्रालो लाग्दो अवस्था हाम्रा व्यापार व्यवसायहरू, हाम्रा उत्पादनहरू, हाम्रा विकासका कामहरू, हाम्रो जनशक्ति पलायन हुने कुराले, जनशक्ति बाहिर जाने कुराले, विदेश पलायन हुनुपर्ने कुराले जिल्लालाई ठुलो क्षति भएको छ, घाटा भएको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामी 4 मिनटको।